जिताइदियो मेरो छोरालाई सबै लागि दिदीबहिनी लागि खुसी लाग्यो।
खुसी लाग्यो।
धन्यवाद दिनुहुन्छ।
उहाँलाई त रवि ओड, रवि ओड भन्ने कति
धन्यवाद दिनुहुन्छ। रवि नाना ठुला यतित्र पनि ए रवि ओड, रवि ओड
है, यो देख्दा त मेरो छोराले पक्का जित्छ भन्ने लाग्यो।
बसी बसेन जिते जिते
सबलाई थाहा रहेछ, हामीलाई मात्र नै थाहा, अघि थाहा भयो।
हामीलाई थाहा नै छिरेको छैन, थाहा लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो,
कम बोल्नुभयो, कम बोल्नुभएको छ।
खुसी लाग्यो, मन गदगद गदगद भएछ।
खुसी लाग्यो, मन।
दुर्भाग्य यो खुसी धेरै दिनसम्म टिक्न सकेन। नेपाल आइडल सिजन 2 का विजेता रवि ओडकी आमाको करेन्ट लागेर मृत्यु भएको छ। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेकी 45 वर्षीय विष्णा ओडको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषित गरेका थिए। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी भए पनि आमालाई बचाइदिन आग्रह गरेका थिए। अन्त्यमा दिवंगत विष्णा ओडप्रति हार्दिक श्रद्धाञ्जली। रवि ओड तथा परिवारप्रति धैर्य धारण गर्ने सामर्थ्य ईश्वरले प्रदान गरून् भन्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। दुर्भाग्य यो खुसी धेरै दिनसम्म टिक्न सकेन। नेपाल आइडल सिजन 2 का विजेता रवि ओडकी आमाको करेन्ट लागेर मृत्यु भएको छ। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेकी 45 वर्षीय विष्णा ओडको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषित गरेका थिए। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी भए पनि आमालाई बचाइदिन आग्रह गरेका थिए। अन्त्यमा दिवंगत विष्णा ओडप्रति हार्दिक श्रद्धाञ्जली। रवि ओड तथा परिवारप्रति धैर्य धारण गर्ने सामर्थ्य ईश्वरले प्रदान गरून् भन्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ।